यो जनादेशबाट हामीले पढ्थ्यौँ। मध्यरातमा छापामारको पुत्रले मसँग माग्छ आफ्नी आमा। शीर्षक: तिम्री आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा, तिम्री आमाको निम्ति विशेष कर्फ्यू जारी गरिएको देशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा आँखाहरूमा आँसुका नहरहरू निर्माण गर्छन् र ती नहरहरू गालालाई भिजाउँदै बग्छन् र ओठहरूलाई पनि सिंचाई गरेर बग्छन्। मलाई थाहा हुन्छ आँसुको स्वाद भनेको लवणको स्वाद हो। तिम्री आमालाई नागपासामा पारेर डस्नका निम्ति कैयौं नागहरू सलबलाइरहेको प्रदेशमा तिमी मध्यरातमा मसँग आफ्नी आमा माग्छौ। यस्ता शब्दहरू प्रस्तुत गरेर माग्छौ जसले मेरा अवयवहरूमा ज्वालाहरू उत्पन्न गर्छन्। मुटुमा असह्य पीडा दिनका निम्ति कसैले रोप्नु पर्दो रहेछ। 1 फुट लम्बाइ भएको नस्तर मुटुमा। यो यस्ता कुरा मध्यरातमा तिमीले आफ्नी आमालाई माग्दा थाहा पाउँछौ। तिमीले मध्यरातमा आफ्नी आमाको सट्टामा मागिदिए हुन्थ्यो मसँग केही क्रान्तिकारी गीतका हरफहरू, वा तिमीले मागिदिए हुन्थ्यो जनताको वकालत गर्ने लेखिएका जनताका कविताहरू फिरफिरे बनाइदिने आग्रह गराइदिए पनि हुन्थ्यो। मध्यरातमा पिपरमेन्ट चुस्ने इच्छा जाहेर गरिदिए पनि हुन्थ्यो। मध्यरातमा मलाई नुहाएर देखाउनु पर्यो यस्तो भन्दा पनि हुन्थ्यो। क्रूर शासकका निर्लज्ज नोकरहरूले हात हातमा संगीत बोकेर हरेक बस्तीका झुप्राहरूमा तिम्री आमाको खान तलासी गरिरहेको समयमा म गर्न सक्छु। रातभरि आफ्ना कामहरू समाएर लाखौं चोटी निढाल नहुन्जेलसम्म उठबस, तर सक्दिन मध्यरातमा तेज गतिमा दौडेर तिम्री आमालाई तिम्रो सम्मुख प्रस्तुत गर्न। जनयुद्धमा समर्पित छापामारको पुत्र मसँग नमागा। मध्यरातमा आफ्नी आमालाई 50 मिलिलिटरको सिसीमा हात्ती हालिदिने बाल हट मोछेउ प्रस्तुत नगर। आमासँगको सम्पर्क बिना नै छापामारको पुत्र केही ऋतुहरू पगाला तिम्री आमामाथि लागेको विशेष कर्फ्यू हटाउन र लगाउनेका अवयवहरू चूर्ण पार्न मध्यरातमा यहाँ सयौं छापामारहरू हिँडिरहेका छन्। तिम्री आमामाथि लागेको विशेष कर्फ्यूको अवसान भएपछि एकैचोटि आफ्नी आमासँग छापामार पुत्र तिमीले माग्नु स्नेहको बक्यौता पल्टाएर बाँकी देखिएको स्नेह, बाँकी देखिएको स्नेह। हस्त धन्यवाद।